ललितपुरको मुख्य नाका लगनखेल चोक। दक्षिणी ललितपुरका विभिन्न पहाडी क्षेत्रमा आवत जावत गर्ने अनि रिङ रोडभित्र चल्ने सवारीले निकै व्यस्त। छेउैमा रहेको बस पार्क झन्डै झन्डै 16 घण्टा बिउझिरहन्छ। यही अस्तव्यस्त सडकको बीचमा भेटिन्छन् ट्राफिक जस्तै देखिने एक ज्येष्ठ नागरिक। नाम कान्छा श्रेष्ठ, उमेर 69 वर्ष, ठेगाना सैबु ललितपुर। शारीरिक रूपमा अपाङ्गता भएका कान्छा श्रेष्ठ कुनै सरकारी वा गैरसरकारी संस्थाबाट खटाइएका पेशेवर ट्राफिक नभई एक सामान्य नागरिक हुन्। बोल्ने प्रयास गर्छन् तर स्पष्ट वाक्य निस्कँदैन। आफ्नो निर्देशन अटेर गर्ने सवारीको लिखित उजुरी गर्छन् समितिसम्म पुगेर।
थोरै मात्र शारीरिक असक्षमताले पनि मानिसको जीवनलाई असहज बनाइरहेको हुन्छ। तर त्यही असक्षमता कहीँ कतै गएर समाजमा अनि राष्ट्रमा योगदानको भूमिका खेल्ने कडी बनेको हुन्छ।
हो, आवाजलाई संवादको माध्यम बनाउन नसकेर के भयो त? कान्छा शारीरिक रूपमा कम सक्रिय छैनन् साङ्ग व्यक्तिभन्दा। पढ्न लेख्न राम्रैसँग जानेका छन्। झिसमिसेमै आइपुग्छन् नजिकैका खाजाघरहरूको रासन अनि साँझसम्मै ट्राफिक झैँ सडक बीचको खटाई। यसरी लगनखेल सडकको वल्लो किनार र पल्लो किनार कान्छाको कार्यस्थल बनेको 13 वर्ष बित्यो।
उहाँले के हिसाबले काम गरेछ त्यो त हामीलाई थाहा भएन होइन, तर उहाँले गरेको त राम्रै कुरा हो। उहाँले अब लगभग यो लगनखेलमा चाहिँ समथिङ 3 जनाको ट्राफिकको उसले एक्लैले कहिले काहीँ काम गरी भ्याइरहेको हुन्छ। कहिले यता बस पार्कभित्र आएर, कहिले पाटन हस्पिटलको अगाडि गएर, कहिले यही चोकमा बसेर होइन, एक्लैले यता माइक्रो टेम्पो सबै हेल्प गरिरहन्छ। अब उसले खाना कसरी दिइरहेछ होइन, ऊ कहाँबाट खाइरहेछ त्यो चाहिँ थाहा भएन। तर त्यसले गरेको काम चाहिँ कति वर्ष भयो भन्दाखेरि समथिङ 10-12 लाख 12 वर्षै भइसक्यो।
ललितपुरको मुख्य व्यापारिक केन्द्र अनि खचाखच सवारीको चापबीच ट्राफिक प्रहरीको भरपर्दो सहयोगी बनेका छन् कान्छा। सवारी साधन मात्रै होइन, पैदल यात्रुका लागि समेत उनको स्वयंसेवा अनुशासनको एउटा पद्धति नै बनेको छ।
उहाँहरूले चाहिँ अब ट्राफिकको काम गरिरहनु भएको छ, यसो जामसाम हटाइरहनु भएको छ, सजिलै भएको छ।
एकजना बस्दा पनि धेरै सहज हुन्छन्, नभएको होइन, सहज त हुन्छन् अब, तर उहाँलाई टेर्दैनन्। अब कतिले टेर्छन् कतिले टेर्दैन, त्यो आफ्नो ठाउँमा छ। जे सहज चाहिँ छ। अब उहाँ भयो भने अलिकति खुल्ला पनि छ, एकदम जाम कम हुन्छ। जे होस् अब धेरै जामभन्दा थोरै जाम चाहिँ नि हुन्छ।
कान्छालाई नियमित तलब दिने कुनै निकाय छैन, न उनी कुनै सङ्गठनसँग आबद्ध नै छन्। लगनखेल रुट भएर चल्ने सवारी चालकहरूको दयाको भरमा चलेको छ उनको दैनिकी। भन्छन्, सडककै कमाइले श्रीमती र 2 छोराछोरी पालेको छु। हामी सग्लासाङ्ग नागरिक सडकमा निर्वाध रूपमा सवारी चलाउँछौँ अनि कहीँ कतै ट्राफिक नियमन नभए तछाड मछाड गर्दै गन्तव्यमा पुग्न उद्यत भइहाल्छौँ। तर एउटा अपाङ्गता भएको व्यक्ति जो बिना कुनै शर्त, बिना कुनै लालच आफ्नो ज्यानको बाजी राखेर हामीलाई नै बचाउन हरदम खटिरहन्छ। अब सोचौँ त, समाज परिवर्तनको हिस्सेदार हामी आफै होइनौँ र?
अस्तव्यस्त सहरको जनजीवनलाई सामान्य बनाउन कान्छा जस्ता स्वयंसेवीले खेलेको भूमिकाले समाज विकासमा सबै नागरिकको उत्तिकै भूमिका हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।